र इसाई धर्मावलम्बी महानुभावहरू, पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 4 को कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम हामी यहाँ अगाडि वक्ताहरूले राखिसक्नु भएको छ। हाम्रो देश नेपाल हिजोका दिनमा 14 अञ्चल, 75 जिल्ला, 4000 गाविस, 36,000 वडा। अहिले यो देश यहाँ राजनीति जोडियो भनेर यहाँहरूले अनर्थ नलिनु होला। अहिले यो देश 7 प्रदेश, 1 केन्द्र र 753 स्थानीय तह र 6335 वटा वडामा यो नेपाल अहिले रहेको छ। र हामी त्यही 6335 वटा वडा मध्येको एउटा वार्डको वडा अध्यक्ष म। र यहाँ विभिन्न जात जाति, विभिन्न धर्म, विभिन्न संस्कृति आफ्नो तरिकाले मनाउने परम्परा प्रचलन अहिले मात्रै होइन, यो विगत लामो समयदेखि यो विभिन्न चरणमा यो देश चाहिँ लिच्छवीकाल, राणाकाल र बहुदलीय व्यवस्था हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेको अवस्था छ। र हामी अहिले यो विशेष त क्रिसमसको उपलक्ष्यमा जन्मोत्सव कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी छौँ। र हामी के भन्छौँ भने हाम्रो देशमा पनि जस्तै पश्चिमा मुलुकमा कुनै पनि छुवाछुत, भेदभाव, कुनै धर्म एक धर्मले अर्को धर्मलाई उपेक्षा नगर्ने समान तरिकाले चाहिँ जसरी बसेका छन्, त्यसरी नै यो पूर्वी भेगमा रहेका मुलुकहरूमा पनि त्यस्तै प्रकारको संस्कार रहनुपर्छ। आफ्नो स्वेच्छाले धर्म मान्न पाउनुपर्छ, आफ्नो इच्छाले आफ्नो संस्कार मान्न पाउनुपर्छ र विभिन्न जात जाति भए तापनि कुनै यहाँ छुवाछुत भेदभाव रहनु हुँदैन भन्ने हिसाबले हामी यो देशमा पटक पटकका आन्दोलन 2004 सालदेखि अहिलेसम्म धेरैचोटि आन्दोलनहरू भए। 2004 साल, 7 साल, 36 साल र तपाईँको 46 साल हुँदै 52 सालमा विद्रोह नै सुरु भयो देशमा, जनविद्रोह। त्यस पछाडि 62-63मा जब आन्दोलन भयो, त्यही आन्दोलनको उपजै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ। र हामीले 2073 साल असोज 3 गते, सरी 2072 साल असोज 3 गते घोषणा भएको संविधान, नेपालको संविधान, पटक पटक नेपालमा संविधानहरू बने, तर संविधान बने तापनि कार्यान्वयन हुने पाटोमा त्यति उपलब्धि देखिएन। र यो 72 सालमा घोषणा भएको संविधान चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो धर्मनिरपेक्षता, सबै जात जाति सबै धर्म समान हुनुपर्छ, आफ्नो तरिकाले आफ्नो संस्कार अनुसार र आफूलाई इच्छा लागेकोले धर्म मान्नु पाउनुपर्छ भन्ने हिसाबले संविधानमै उल्लेख भएर आएको महिलाको अधिकार, जनजातिको अधिकार र यो अपाङ्गका, लक्षित वर्गका, उत्पीडनमा परेका मानिसहरूका अधिकार र यो वर्गीय जुन मुक्तिको लागि विभिन्न चरणमा आन्दोलनहरू भए, त्यसमा सबै राजनीतिक दलहरूको चाहिँ उत्तिकै भूमिका छ। एउटा मात्रै पार्टीको यहाँ राजनीतिक दलको भूमिका रहँदैन। नेपालमा यसरी परिवर्तन भएर अहिले यहाँसम्म आइरहँदा केही दिन अगाडि 9 गते मात्रै यसै 4 नम्बर वार्डका केही चर्चहरूमा, जस्तै सम्झना चोक, यहाँ छोटी टोल र यहाँ शनिसरेका जुन 3टा चर्चहरूमा चाहिँ यहाँ कार्यक्रमहरू भइसकेका थिए, यहाँ समी चोक र आज यहाँ भइरहेको छ। हाम्रो वार्डमा यस्ता चर्चहरू पाँच ठाउँमा रहेका छन्। हामीले लगत सङ्कलन गरेका छौँ र हामी जनप्रतिनिधि, हामी सबैलाई समान रूपले हामीले हेर्नुपर्ने हुन्छ, समान व्यवहार गर्नुपर्ने हुन्छ। हामी कसैलाई उपेक्षा गर्दैनौँ, कसैलाई भेदभाव गर्दैनौँ। हामीले जम्मा दुईटा तिनवटा कुरामा मात्रै ध्यान दिनुपर्ने हुन्छ। एउटा हामीले जातीय हिसाबले विभेद गर्नु हुँदैन, अर्को हिसाब धार्मिक हिसाबले हामीले को हिन्दू, को मुस्लिम, को इसाई, को बौद्धिस्ट हामीले चाहिँ उपेक्षा गर्नु हुँदैन। अर्को भौगोलिक हिसाबले हामीले उपेक्षा गर्नु हुँदैन। भौगोलिक हिसाब भनेको यहाँहरूलाई सबैलाई थाहा भइहाल्छ। भौगोलिक हिसाबले आफू बसेको एरियामा मात्रै काम गर्ने, अलि टाढा चाहिँ काम नगर्ने भौगोलिक हिसाबले। र अर्को एउटा महिला र पुरुषमा भेदभाव राखिनु हुँदैन, समान रूपले हामी जानुपर्छ। र हामी जनप्रतिनिधि तपाईँहरूकै, हामी कसैको हामी छोरो हौँला, कसैको भान्जो हौँला, कसैको आफन्त हौँला, कसैको साथीभाइ हौँला, हामी चाहिँ तपाईँहरूकै सुझाव सल्लाह लिएर अहिले तपाईँहरूकै अमूल्य मतले यहाँ हामी यो ठाउँसम्म आइपुगेका छौँ। तपाईँहरूले मत दिनुभएको थिएन भने हामी यो ठाउँमा अहिले आइपुग्दैन थियौँ। तपाईँहरू जस्तै नागरिक मात्रै हुन्थ्यौँ हामी। हामी चाहिँ जनताको अगुवा, जनप्रतिनिधि। अब यहाँ अहिले कुनै पनि कुरा यहाँ हेरिन्छ, अदालतले कानुनले पनि के भन्छ भने जेसुकै काम यहाँ वडामा भए तापनि जनप्रतिनिधिको रोबल चाहिन्छ। त्यसले गर्दा जनप्रतिनिधि भनेको तपाईँहरूले पठाएको हामी अगुवा। र हामी यहाँ चाहिँ धेरै ठुलो भाषण गर्नुभन्दा पनि समान रूपले हामी व्यवहार गर्नेछौँ। यस 4 नम्बर वडा कार्यालयले अहिले हामी आएको तेस्रो वर्ष भयो र हामीले कुनै मठ मन्दिर, चर्च, गुम्बा सबैलाई समान रूपले हेरेका छौँ। र बजेटिङका कार्यक्रमहरू पनि हामीले नगरले पनि केही बजेटिङ कार्यक्रम राखेको छ र वडाले पनि यो अघिल्लो सालमा पनि हामीले यी चर्च गुम्बाहरूलाई, चर्चहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। कतिपय चर्चहरू व्यवस्थित छैनन्, घेराबारा छैनन्, पूर्वाधारहरू पर्याप्त मात्रामा छैनन्। हो, यहाँहरू इसाई धर्म मान्ने महानुभावहरू हुनुहुन्छ, आस्था राख्नुहुन्छ, सबभन्दा ठुलो आस्था हो। आस्था राखेर यहाँहरू आइसकेपछि त्यो आस्था राख्ने ठाउँलाई चाहिँ व्यवस्थित गर्ने कि नगर्ने? तपाईँहरूले यहाँ चाहिँ प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना गर्ने ठाउँमा चाहिँ व्यवस्थित हुने कि नहुने, राज्यले त्यसलाई चाहिँ हेर्ने कि नहेर्ने? तपाईँहरूले सधैँ चाहिँ आफ्नै बलबुताले मात्रै यो व्यवस्थित गर्ने भन्दा पनि नेपाल सरकारको तर्फबाट पनि व्यवस्थित गरिनु पर्यो। र हामी एउटा स्थानीय निकायको सरकार, अहिले नेपालमा 3 तहका सरकार छन्, केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकार। अब हामी पनि एउटा सरकारको तल्लो निकायको अङ्ग भएकोले हामीले यस्ता कार्यक्रमहरूलाई सबैलाई व्यवस्थित गर्दै लानुपर्छ भन्ने हाम्रो आशा हामीले सोच विचार गरेका छौँ। र हामीले अघिल्लो साल पनि यस 4 नम्बर वार्डमा रहेका केही चर्चहरूलाई व्यवस्थापनको लागि रु 50,000 रुपियाँ बजेट छुट्याएका थियौँ अघिल्लो साल। र यसपटक पनि हामीले रु 50,000 रुपियाँ बजेट 4 नम्बर वडा कार्यालयले यहाँकै चर्चहरूकै व्यवस्थापनको लागि भनेर हामीले छुट्याएका छौँ। र आउँदा दिनमा पनि हामी यो ऊ नभनिकन हाम्रा वार्डमा रहेका यी एउटा संस्था हुन्, यी संस्थाहरूलाई चाहिँ फलाउने फुलाउने व्यवस्थित गर्ने कुरामा हामी लाग्नेछौँ। र यहाँहरूको यो शुभकामना आदान प्रदान कार्यक्रममा म अगाडि पनि 9 गते केही चर्चहरूमा उपस्थित भएर शुभकामना मैले दिएको छु। र यहाँ पनि आज यो आशिष विश्वास मण्डली कीर्तिपुरमा यहाँहरूले मलाई निम्तो गरेर यो आयोजक टिमले केही आफ्ना भनाइहरू राख्ने र शुभकामना आदान प्रदान कार्यक्रममा बोलाइदिनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद। साथै धेरै पास्टरज्यूहरू यहाँ धेरै ठाउँबाट पश्चिमदेखि सुन्दै थिएँ म अघि पोटोल पश्चिमदेखि पनि आउनुभएको छ, मलाई नाम यकिन भएन। सबै पास्टरज्यूहरूलाई पनि यहाँ हाम्रो यो पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 4 को यो कीर्तिपुर बजारमा रहेको आशिष मण्डलीमा यहाँ आएर चाहिँ शुभकामना आदान प्रदान गर्ने जुन यहाँहरूले अवसर लिनुभएको छ, त्यसमा हाम्रो 4 नम्बर कार्यालयको तर्फबाट उहाँहरूलाई पनि welcome, स्वागतम, हामी पनि स्वागतम गर्न चाहन्छौँ। र यसरी नै कार्यक्रमहरू गर्ने क्रममा हामीले यो वार्डलाई व्यवस्थित गर्दै लाने र कुनै उपेक्षा नगरी यहाँहरूको सुझाव सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ। हामी जनप्रतिनिधि, हामी तपाईँहरूभन्दा ठुलो होइन, जनता सर्वैसर्व हो। जनताले चाह्यो भने राजा महाराजाहरू पनि सबै फ्याँकिदिइसके। 240 वर्षदेखि चाहिँ जरा गाडिएर बसेको चाहिँ राजा महाराजाहरूको एउटा जुन परिपाटी, एकल निर्णय, एकल परिपाटी थियो, त्यसलाई अन्त्य गरेर अहिले धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सबैलाई सम्मानजनक तरिकाले बाँच्न पाउने अधिकार, सबैले आफ्नो चाहिँ नि हक अधिकार लिने र बोल्न पाउने अधिकार सबै अहिले पर्याप्त मात्रामा उपलब्ध भएको छ। यस मानेमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई यो परिवर्तन गरेर ल्याउने तपाईँ हामी सबैको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबै राजनीतिक दल, बुद्धिजीवी र सबै हामी धर्मावलम्बी सबैको चाहिँ उत्तिकै भूमिका छ भन्ने कुरा मैले यहाँहरूमाझ राख्दै र यो पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 4 को कार्यालयबाट र मेरो व्यक्तिगत तर्फबाट सधैँ यो आशिष जो कीर्तिपुरमा रहेको यो मण्डलीलाई आफ्नो ठाउँबाट सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दै र मैले यो परिवर्तनका कुरा अलिकति यहाँहरूले अनर्थ नदिनु होला। अब यहाँ धार्मिक हिसाबले पनि जोडिन्छ र सामाजिक हिसाबले पनि मैले यहाँहरूलाई के भन्न चाहन्छु भने सामाजिक सद्भाव हामीले राखौँ। एकले अर्कालाई उपेक्षा गर्ने, एकले अर्कालाई अपहेलना गर्ने कामहरू हामी कसैले नगरौँ र सम्मानजनक तरिकाले हामीले सम्मान गर्ने बानी बसालौँ। हामीसँग केही कमी कमजोरी त्रुटिहरू थिए हिजोका दिनमा राजा महाराजाहरूले के के गरे, यहाँ चाहिँ कोही विश्वासी हो भनेर हिँड्दाखेरि पक्रेर जेल हाल्ने काम पनि हामीले सुनेका छौँ, नदेखे पनि। त्यसले गर्दा अब यहाँ चाहिँ सबै सम्मानजनक तरिकाले बाँच्न पाऊँ र हामी जनप्रतिनिधि अझै हाम्रो 3 वर्ष कार्यकाल छ, यो कार्यकालभरिमा यहाँहरूको साथ सहयोगमा रहेर काम गर्ने र यहाँहरूलाई सहयोग गर्ने। हामीसँग करोड 1.5 करोडभन्दा बढी बजेट वार्डमा आउँछ। यहाँहरूले यहाँका आवश्यकताहरू केही रहेछन् भने वडा कार्यालयमा, शनिश्चरेमा रहेको वडा कार्यालय साबिक गाविस भवनमा यहाँ सम्पर्क राख्न सक्नुहुनेछ र हामीले सुझाव सल्लाह यहाँहरूको लिएर अगाडि बढ्नेछौँ। र 4 नम्बर वडाले मात्रै होइन, हाम्रो सिङ्गो नगर पथरीशनिश्चरे नगरपालिकामा 10वटा वार्ड छन्। हाम्रो नगरपालिकाले नै हाम्रा यो पथरीशनिश्चरे नगरपालिकाभरि कतिवटा चर्च छन्, यो सबै लगत सङ्कलन गरेर व्यवस्थापनको लागि चाहिँ नगर स्तरीय नै कार्यक्रमहरू हुनुपर्छ। र चर्च मात्रै भनिनँ मैले, गुम्बा, मठ मन्दिर र सबै हाम्रा विभिन्न धर्मावलम्बी महानुभावहरूले चाहिँ सम्पर्क राखेर व्यवस्थापनको लागि चाहिँ पहल गर्नुहुनेछ, हामीसँग आउनुहुनेछ र हामी यहाँकै साथ सहयोगमा रहनेछौँ भन्दै यो मेरी क्रिसमस 2019 र ह्याप्पी न्यु इयर 2020 र यो क्रिसमसको उपलक्ष्यमा म यहाँ अहिले आशिष क्रिस यो विमान मण्डलीको भित्र चाहिँ आज प्रवेश गरेर यति भन्ने मौकाहरू यहाँहरूमाझ पाएँ। मैले पनि यहाँ भन्नै पर्छ। जय मसीह, धन्यवाद, नमस्कार।